को चाहिँ नि काम पनि गरेको छ। धरानमा चाहिँ नि अब विभिन्न ठाउँबाट मानिसहरू अहिले आउनु भएको छ र यसले अत्यन्तै राम्रो काम गरेको छ र यो सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यहाँका मन्दिरका अब हुन्छ नि समितिहरू, यहाँ सहभागी सबैजना, पानी बाँड्नेदेखि लिएर सबैजनालाई धन्यवाद दिन चाहन्छु। र वान सेकेन्ड सचेत धरानेलाई धेरै धेरै धन्यवाद छ। हाम्रो मनोज सरलाई पनि है, उहाँ अत्यन्तै राम्रो चाहिँ नि हुनुहुन्छ, हेल्पफुल क्या। उहाँ मात्रै होइन है, फेरि अरूलाई पनि भने हो फेरि सचेत धराने छ, उहाँ चाहिँ हेल्पफुल है।
सचेत धराने हाम्रो टिमै एकदम एक्टिभ छ र दर्शन गर्नुहुन्छ कि भित्र?
ल यति भन्न चाहेँ, नमस्कार। अब एकछिन जाउँ भनेर यहाँ भन्दै हुँदैछ, म त भित्र छु होला, तर त्यहाँ अब कस्तो छ फेरि, अब कस्तो छ?
सरको उपस्थितिमा म जानु पाइन्न।
होइन,
सरको उपस्थितिमा हामीलाई पानी तथा फ्रुटी दिएर सहयोग गर्नुहुने हाम्रो आदरणीय दाजु राजेश अग्रवाल दाजु दाई हाम्रो
अच्छा,
नयाँ बिल्डिङ छ नि वाणिज्य ब्याङ्कको अगाडि, वाणिज्य ब्याङ्कको अगाडि रत्न रोडमा सिसे भएको बिल्डिङ।
ए
हामी राजेश अग्रवाल दाजुले 20 कार्टुन फ्रुटी र 1300 पैसा हामीलाई दिएर सहयोग गर्नुभएको छ। त्यसै गरी वृन्दा लिम्बू हाम्रो जेकी राई दाजुले को मातहतमा 61 कार्टुन पानी आएको छ। वृन्दा लिम्बूबाट 50 कार्टुन पानी आएको छ। र गोपाल राई हाम्रो सचेत धरानी समूहको सदस्य, उहाँबाट 10 कार्टुन पानी आएको छ। यसरी सम्पूर्ण सहयोगी दाताहरूलाई हामी हृदयदेखि धन्यवाद दिँदै मेयरज्यूको यो आगमन सम्पूर्ण भक्तजनहरू सम्पूर्ण धरानको लागि एउटा शुभ होस् भन्ने।
हुन्छ, धन्यवाद।
नमस्कार नमस्कार। हजुरले यो आज यहाँ आउनुभयो पिण्डेश्वर धाममा, है कस्तो लागिरहेको छ तपाईँलाई? यहाँको अहिले धार्मिक अवस्था कस्तो लागिरहेको छ अलिकति भन्नु न।
एकदम खुसी छ, एकदम खुसी छ, एकदम।
मान्छेहरू तपाईँको यत्रो भिड छ होइन, ठाउँ ठाउँबाट आउनुभएको छ, नगरपालिकाले यसलाई कसरी लिएको छ अलिकति भन्नु न।
यो हाम्रो के अरे धार्मिक पर्यटन परम्परा होइन को रूपमै रहेको छ र अत्यन्तै म चाहिँ खुसी छु यो विषयमा। अब यो सालै पछि नै तपाईँको बोलबमको यो पर्व लाग्ने गर्छ र चाहिँ नि यसमा म पनि आइरहन्छु होइन, आज जस्तै आएँ है, यो चिज छ र यो अत्यन्तै राम्रो चिज छ सर है। अब यसले चाहिँ सबै कुराको कल्याण होस्, म चाहिँ त्यो भन्न चाहन्छु।
अब यहाँ जुन व्यवस्थापन सम्बन्धी नगरपालिकाले कसरी हेरिरहेको छ अलिकति भन्नु न।
यो यसमा चाहिँ हाम्रो अब मन्दिरको एउटा ऊ छ होइन, अब हामीले चाहिँ नि अब व्यवस्थापकीय भूमिकामा चाहिँ त्यो सेक्युरिटीको कुराहरू हुन्छ, सरसफाइको कुराहरू हुन्छ, अरू त अब यहाँ सानोतिनो अब बन्द व्यापार गर्ने हुनुहुन्छ होइन, अब त्यसमा फुलदानीहरू के के बेच्नेहरू होइन, उहाँहरूले नै उ गरिराख्नु भएको छ र यही छ चिज सर।
अहिले
त्यस्तो चिज होइन, त्यस्तो चिज होइन नगरपालिका होइन,
मैले त्यस्तो सुने, अहिले भने अरूले भन्दै गर्दा लिँदाखेरि इन्टरभ्यू लिँदै गर्दा त्यसरी रिपोर्ट आयो मलाई।
होइन त्यो अब
नगरपालिकाले कसरी हेर्छ? हजुर पनि खै आइपुग्नु भएको छ, हजुरलाई लिन मन लाग्यो।
यस्तो छ कि यस्तो छ, अब भन्नेले त के के भन्छन् नि होइन, सबैको के अरे मुख थुन्न पनि सकिँदैन, चित्त बुझाउन पनि सकिँदैन। त्यसले गर्दाखेरि अब भन्नेले के भन्यो भन्ने कुरा भन्दा पनि अब हेर्नेले चाहिँ हेर्ने हो होइन। र चाहिँ यो मन्दिरका लागि चाहिँ हामीले बेला बेलामा सकेको सहयोगहरू पनि गर्दै आइराखेको अवस्था छ। तथापि यो चाहिँ अब यो संरचनादेखि लिएर हरेक कुरा त्यो पुनर्निर्माण अथवा उ गर्नका लागि चाहिँ पुरातत्व विभागको अनुमति लिनुपर्ने भन्ने कुराहरू पनि रहेछ। किनभने मन्दिर भन्ने बित्तिकै नयाँ भन्दा पनि पुरानो चाहिँ हुनुपर्ने होला होइन। त्यसले गर्दाखेरि एकदम त्यो एउटा ऊ छ। र यहाँको चाहिँ मन्दिरको व्यवस्थापन समिति जुन हुनुहुन्छ उहाँहरूसँग हाम्रो टाइम टु टाइम काम भइराखेकै छ।
मुख्य गुनासो
यो चिज छ। होइन, त्यो होइन, त्यो त्यसको लागि चाहिँ अब मन्दिरको चाहिँ व्यवस्थापन समिति, यहाँको विभिन्न समितिहरू जुन बनाएका छन् उहाँहरू आउनु पर्यो होइन। अब आएर चाहिँ हामीले यहाँनिर ठुल्ठुलो तपाईँको भौतिक संरचना बनाइहाल्ने भन्ने स्थिति पनि नहुँदो रहेछ क्या। त्यो पुरातत्व विभागले हेर्दो रहेछ यो चिज त होइन। अब एउटा सानो रङ रोगनदेखि लिएर रङ रोगनसम्म पनि तपाईँको छैन माथिबाट आउनुपर्ने स्थिति हुँदो रहेछ। अनि यहाँ हामीले डिपिआर बनाएर आफ्नो खुसी गर्ने अनुमति हामीलाई हुन्न यो विषयमा। त्यसले गर्दाखेरि अब यो चाहिँ के अरे यसको अन्तर्वस्तु के हो त्यसको डिटेलमा बुझ्नलाई चाहिँ मन्दिरको त्यो चाहिँ समितिसँग तपाईँले कुरा गर्नु। त हामी छुट्याउँछौँ बजेट।
छुट्याउन सक्नुहुन्छ।
बजेटले भ्याउँछ भ्याउँदैन हजुर यसलाई रङ रोगन यसलाई जुन छ
छुटाउँदैनौँ। बजेट यस्तो छ, त्यो नभ्याउने भन्ने होइन, तर उहाँहरूले एप्रोच गर्नु पर्यो नि, एप्रोच गर्नु पर्यो।
उहाँहरूले दिनु पर्यो, स्वीकृति दिनु पर्यो।
यहाँको शौचालयदेखि लिएर हरेक कुरा हुन्छ नि, बाहिरी संरचना हामी गर्न सक्छौँ, तर भित्री यो कम्पाउन्डभित्र हामीलाई त्यो छुने एलाउड छैन होइन। त्यो पुरातत्व विभाग के के हुँदो रहेछ नि त यो मठ मन्दिरको त, त्यो उहाँहरूबाट चाहिँ नि आउनु पर्यो। बाहिरको हामीले गर्न सक्छौँ, बाहिरको आउनु पर्यो। त्यस पछाडि सुन्नु न, उहाँहरू आउनु पर्यो। आइसकेपछि मैले भने त होइन, हाम्रो चाहिँ नि कस्तो भने यो रुखको पातहरूभन्दा धेरै तपाईँको चाहिँ विषयवस्तु हुन्छ है, नगरपालिकाको एउटै मात्रै विषयवस्तु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि एकातिर मात्रै बजेट नियन्त्रण गर्न मिल्दैन। सकेको सहयोग हामी गर्छौँ, नसकेको सिफारिस गर्छौँ माथिल्लो।
नमस्ते, म एलएमसी मोडल एजेन्सीको सिइओ दीपक गिरी। अनि आज चाहिँ हामी यस धाममा पिण्डेश्वरी मन्दिरमा चाहिँ आज हाम्रो मिसेस धरान आइकन 2024 सिजन 1 का कन्टेस्टेन्टहरूद्वारा नै आफू आफू पैसा उठाएर जुन यहाँनिर आउने भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि पानी वितरण साथसाथै अनि सरसफाइ कार्यक्रम भइरहेको छ आज मिसेस धरान आइकनको तर्फबाट। अनि सो हाम्रो कार्यक्रम चाहिँ आज हाम्रो बिहान 6 बजेदेखि दिउँसोको 12 बजी 6 घन्टा हाम्रो रहनेछ। बाँकी अब अरू क्लासेसहरू त हुँदै नै छ। सो आज चाहिँ हाम्रो खानेपानी वितरण तथा सरसफाइ जुन हाम्रो ब्यानरमा पनि तपाईँले देख्न सक्नुहुन्छ पछाडि, सो हाम्रो चलिरहेको छ।
कस्तो हुँदैछ अहिले मिसेस आइकनको अडिसन राउन्ड भर्खर सकिएर तालिम राउन्ड भइरहेछ, के छ, कस्तो छ उहाँहरूको अनुभव, के पाउनुभयो?
एकदमै राम्रो भइरहेको छ। विभिन्न तालिमहरू, ट्रेनिङहरू हाम्रो जस्तै पर्सनालिटी डेभलपमेन्ट सम्बन्धी क्लासेसहरू, ट्राफिक अवेरनेसदेखि लिएर पब्लिक स्पिकिङदेखि लिएर धेरै कुराहरू हामीले अलरेडी गरिसकेका छौँ। जसमा हाम्रो कन्टेस्टेन्टहरू एकदमै खुसी है, एकदमै खुसी उहाँहरूले महसुस गरिरहनु भएको छ। साथै हामीले अस्तिको शनिबारको दिन हामीले फोटोसुट, भिडियोसुट हामीले सकाइसकेका छौँ। सो अब यो आउने शुक्रबार चाहिँ हाम्रो ट्यालेन्ट राउन्ड पनि हुन गइरहेको छ। सो त्यही नै छ, रमाइलो भइरहेको जानकारी भइरहेको।
नमस्कार सम्पूर्णलाई, म चाहिँ कन्टेस्टेन्ट नम्बर 15 मिसेस धरान आइकन 2024 को, जुन चाहिँ एलएनसी मोडल एजेन्सीले अहिले अर्गनाइज गरिरहेको छ होइन। आज चाहिँ हामी यहाँनिर पिण्डेश्वरी मन्दिरमा प्रत्येक वर्ष श्रावण महिनामा यहाँनिर चाहिँ भक्तजनहरू आउनुहुन्छ र हाम्रो पनि योपालि चाहिँ निःशुल्क पानी वितरण गर्नुको लागि हामी सबै साथीहरू यहाँ आएको छौँ र आज सोमबारको दिन हाम्रो बिहान यहाँ कार्यक्रम छ र बेलुका चाहिँ हाम्रो ट्रेनिङ हुन्छ होइन। अहिलेसम्म ट्रेनिङ राम्रै भइरहेको छ। हामीलाई यो मोडल एजेन्सीले धेरै धेरै नयाँ कुराहरू सिकाइराख्नुहुन्छ र यसरी सामाजिक कामहरूमा नि ल्याउनुहुन्छ, एकदम खुसी लागेको छ।
त्यो सहभागी हुनु पाउँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ? यो पहिला र अहिले कति फरक आयो तपाईँकोमा?
मलाई चाहिँ पहिला अलिकति धेरैजना मानिसहरूको अगाडि बोल्नु अलिक अप्ठ्यारो, मतलब नर्भस फिल हुने थियो, तर आजकल चाहिँ ट्रेनिङले गर्दाखेरि चाहिँ उहाँले हामीलाई बाहिर लानुहुन्छ। अस्ति एन्टाई ड्रग्स प्रोग्राममा पनि लानुभयो, त्यस्तै ट्राफिक सम्बन्धी नि हामीलाई ट्रेनिङ दिनुभयो। त्यसरी धेरैजना मानिसहरूको बिचमा इन्ट्रोडक्सन दिँदा होइन, मान्छेहरूसँग बोलिरहँदा हामीलाई चाहिँ धेरै इम्प्रुभमेन्ट भएको छ र भविष्यमा अझै इम्प्रुभमेन्ट हुन्छ होला। र त्यो मात्रै नभएर हामीले चाहिँ जुन कुराहरू नर्मल्ली हामीले बुझेको हुँदैन थियौँ होइन, त्यो कुराहरू धेरै कुराहरू सिक्नु पाएको छु। मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ।
के छ, कति मान्छेले यो मिसेस धरान वा के मिस आइडलहरू यस्तो ग्ल्यामरहरूलाई अलिक फरक नजरले हेर्छन्, त्यसमा चाहिँ के भन्नु तपाईँ?
ए हजुर, होइन, प्रायः नर्मली
तपाईँ आफू सहभागी भइसकेपछि चाहिँ के पाउनु फरक त्यस्तो हो रहेछ त होइन होला?
छैन त्यस्तो चाहिँ। अब नर्मली मान्छेहरूले त त्यही भन्नुहुन्छ, ब्युटी पेजेन्ट भनेको चाहिँ अब नक्कल पार्ने होइन, नक्कली भएर हिँड्ने, मेकअप गर्ने त्यस्तो भनेर बुझ्नुहुन्छ, तर त्यस्तो चाहिँ रहेन रहेछ। हामीले पाएअनुसार चाहिँ उहाँहरूले हामीलाई होइन एकदम हाम्रो रेगुलर पर्सनमा युज हुने कुराहरू जस्तै ट्राफिक सम्बन्धी भयो, अब महिला अधिकारहरू भयो, समाजमा हामी बस्दाखेरि होइन कसरी डिल गर्ने हो त्यो कुराहरू सिकाइराख्नुहुन्छ। त्यही भएर चाहिँ यो ब्युटी पेजेन्ट चाहिँ एउटा नराम्रो तरिकाले हेर्नुभन्दा नि हामीले धेरै नयाँ कुरा सिकेको छौँ, जुन चाहिँ हामीले हाम्रो रेगुलर लाइफमा युज गर्नु मिल्छ। जस्तै यहाँनिर आज हामी फ्री पानी वितरण गरिरहेको छौँ, यो भनेको नि एउटा सेवा हो होइन, जुन चाहिँ हामी गर्नु पाउँदा एकदम खुसी छौँ। हामीले धेरै कुरा नयाँ सिकेर चाहिँ हामीले भविष्यमा अरूलाई पनि सिकाउन सक्छौँ। एउटा नारीलाई सिकायो भने उसको फ्यामिली नै एजुकेट हुन्छ भनेर त सबैलाई थाहा छ होइन। र हामीले चाहिँ हाम्रो फ्यामिलीलाई मात्र नभएर वरिपरिको गाउँघरको समाजहरूलाई नि त्यस्तो कुराहरू सिकाउन सक्छौँ, जुन चाहिँ एकदम जीवनमा चाहिँ चाहिने कुराहरू हो होइन। त्यही भएर यो नेगेटिभ कुरा कुनै पनि छैन, एकदम मलाई चाहिँ खुसी लागेको छ, राम्रो कुराहरू सिकाउनु।
त्यो तालिमको क्रममा केही सबैको अनुभव केही सेयर गर्नु चाहनुहुन्छ भने?
नयाँ अनुभव चाहिँ अब मैले कहिले नि यसरी मतलब स्टेजमा होइन अलिकति बनेर मोडलिङ टाइपको गरेको थिइनँ, त्यो चाहिँ नयाँ पाएँ होइन। प्लस उहाँहरूले जसरी ब्युटी पेजेन्ट भनेपछि चाहिँ अब त्यही स्टेजमा गयो वा गऱ्यो आयो हौ त्यस्तो सोचिन्छ नि त, तर त्यस्तो चाहिँ होइन रहेछ, भित्री कुराहरू धेरै रहेछ। त्यो चाहिँ नयाँ नयाँ कुराहरू सिक्दैछु।
धन्यवाद।
Thank.
सेवा नै मेरो धर्म, धर्म नै मेरो कर्म हुनेछ। नमस्कार, म सपना बुढाथोकी धरान 11बाट एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडद्वारा आयोजित मिसेस धरान आइकन 2024 को प्रतियोगी अङ्क 1। पक्कै पनि आज चाहिँ हामी मिसेस धरान आइकोन 2024 को प्रतियोगीहरू सबैजना पानी वितरण गर्नको लागि यहाँ भक्तजनहरू जति पनि हुनुहुन्छ पिण्डेश्वरी बाबा धाममा चाहिँ हामी उपस्थित भएका छौँ सेवा गर्न, धर्म गर्न। मिसेस धरान आइकोन भनेर चाहिँ हामीले चाहिँ यो बुझ्नु पर्यो कि मोडलिङ मात्रै, ब्युटी पेजेन्ट मात्रै, सुन्दरतालाई प्रदर्शन मात्रै होइन कि हामी सेवा धर्ममा पनि एकदम लागि पर्नेछौँ। हामी समाज सेवा पनि एकदमै धेरै गर्नेछौँ। आउनुहोस्, तपाईँहरू पनि चाहनुहुन्छ भने हामी सँगै पिण्डेश्वरी बाबा धाममा समाज सेवा गरौँ, धर्म गरौँ। नमस्कार।
के छ तपाईँहरूको अहिलेको तालिम भइरहेछ, तपाईँले के फरक पाउनुभयो यो मोडलिङ एजेन्सीको बारेमा? मोडलिङ भन्ने कस्तो रहेछ कुरा भन्ने के पाउनुभयो, थोरै सेयर गरिदिनु हामीलाई।
मोडलिङ भनेको चाहिँ अघि पनि मैले प्रश्नाइसकेँ, मोडलिङ भनेको चाहिँ एउटा हिँड्नु मात्रै नभएर हामीले चाहिँ डाइरेक्टली बुझ्दाखेरि चाहिँ मोडलिङलाई हामीले हिँड्न मात्रै बुझ्छौँ, एउटा क्याटवक भनेर मात्रै बुझ्छौँ, तर होइन रहेछ, हामी एकदम भ्रममा रहेछौँ। मोडलिङ भनेको चाहिँ हामीले चाहिँ हाम्रो समाजमा चाहिँ के गतिविधिहरू भइराखेको छ, त्यो समाजमा हामी कसरी प्रेजेन्ट हुने भन्ने कुरा चाहिँ धेरै कुरा सिक्यो। हाम्रो 18वटा तालिम हुँदैछ, अहिले पनि भइराखेको छ। हाम्रो एक महिनाको तालिमभित्र चाहिँ हामी चाहिँ समाजमा चाहिँ एउटा सिओ भएर बसेको थियौँ तालिममा भनेपछि हामी एउटा साली भएर चाहिँ हामी निस्किनेछौँ भन्ने बाचा गर्दछु।
राम्रो दुःख गर्नु भएको छ।
दाजु
कार्यक्रमको सहयोग
बाइक त दाजु बोलाउन।
काँक्रा
अर्ग्यानिक काँक्रा,
छुन्छु मात्रै ल।
अर्ग्यानिक काँक्रा।
हजुर, धन्यवाद छ ल, धन्यवाद छ। राम्रो।
पानी पनि वितरण हुन्छ।
ल यो बाटिका चाहिँ बनाउनु भयो, यो राम्रो गर्नुभयो है।
यता चाहिँ हाम्रो लायन्स
होइन,
यहाँदेखि धरानबाट फोहोर मैला भयो भनेर हामीले कम्प्लेन गरेको थियौँ नि, त्यो यता फेरि हाम्रो मिसेस धरान कन्टेस्टेन्टहरू।
अघि पनि फोटो खिचेको
हजुर हजुर मेयर सर।
हो। ल यो देखाउँ ल।
नेक्स्ट।
होइन, बिर्सेको छैन नि।
सबै आओस् है सबै। सम्राट भाइ, हामी सबै।
नमस्ते,
म मेची महाकाली बुहारी संयुक्त आवास शाखा सुनसरीको उपाध्यक्ष। हामी चाहिँ आज हाम्रो टिम सुनसरी टिम चाहिँ हामी पानी वितरणको लागि, निःशुल्क पानी वितरणको लागि यहाँ आएको छौँ। हामी 10 जना आएको छौँ। हामी पहिला चाहिँ यसमा हामी चाहिँ फर्स्ट आएको हो यहाँनिर पानी वितरण गर्नु।
कस्तो रहेछ अनुभव, कस्तो भयो पानी वितरण गर्दाखेरि चाहिँ?
पानी वितरण एकदम रमाइलो भयो। एकदम यहाँ तिर्खाएको व्यक्तिहरूलाई चाहिँ हामीले पानी खुवाउन पाउँदा हामी एकदम खुसी छौँ।
के देख्नुभयो माहौल यहाँ? सहयोगहरूले विभिन्न संस्थाहरूले गरिरहेको रहेछ, कस्तो पाउनुभयो माहौल?
विभिन्न संस्थाहरूले गरे तापनि हामीले गर्न पाउँदा चाहिँ हामी एकदम खुसी छौँ।
जस्तै अहिले तपाईँहरू कतिजनामा आउनुभएको छ?
हामी 10 जना आएको छौँ।
अहिले इटरीबाट भन्नुभयो है?
इटरीबाटै 10 जना आएको छौँ। हजुर।
के छ तपाईँको संस्थाको बारे थोरै भनिदिनु न, के
हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाज हो संस्थाको नाम। हाम्रो मेचीदेखि महाकालीसम्म छ। यसको हेड अफिस चाहिँ झापामा छ। हजुर, केन्द्र कार्यालय चाहिँ झापा हो।
हजुर, यो संस्थाले के काम गर्छ भन्ने कुरा?
हामी चाहिँ जसले दुःख पाएको छ उसको लागि चाहिँ हामीले चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे बालबालिका होस्, जसले दुःख पाएको छ हामी त्यसलाई चाहिँ परामर्श दिनुको साथै केही सहयोग चाहियो भने हामी गर्छौँ।
ए, आज कतिजना आएको भन्नुभयो?
हामी 10 जना।
10 जना आउनुभयो।